नमस्कार अनि स्वागत छ गलकोट अनलाइनको विशेष संवाद अन्तर्गतको अन्तरङ्ग कुराकानीमा म थम्मन थापा। आज पनि हामीले फरक विषय, फरक प्रसङ्ग र फरक व्यक्तिसँग कुराकानी गर्ने सन्दर्भमा आज हामीले सहकारीसँग सम्बन्धित रहेर हामीले विभिन्न विषयमा कुराकानी गर्न गइराखेका छौँ। पछिल्लो समय सहकारीमा भइरहेका चुनौतीहरू, आरोह अवरोह, सहकारीको वित्तीय सुशासन, त्यसैगरी सहकारीसँग सम्बन्धित रहेर आम नागरिकको धारणा के छ र अहिले पछिल्लो समयमा सहकारीहरूको बीचबाट पनि आफूलाई एउटा अब्बल सहकारीको रूपमा साबित गर्न सफल भएको छ। गलकोट घुम्टे बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड शङ्खमूल काठमाडौँका प्रबन्धक विजय खत्रीजीलाई आज हामीले कार्यक्रम विशेष संवादमा अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। आउनुहोस्, आजका अतिथि गलकोट घुम्टे बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड शङ्खमूल काठमाडौँका प्रबन्धक विजय खत्रीजीलाई कार्यक्रम विशेष संवादमा स्वागत गरौँ। स्वागत छ तपाईँलाई विशेष संवादमा।
धन्यवाद थम्मनजी, हजुरलाई एकदम ठिक छ।
आराम हुनुहुन्छ? पछिल्लो समय अलिकति सहकारीप्रति आम नागरिकको भरोसा अलिक टुट्दै गइराखेको जस्तो भनौँ न, अलिकति कतै कतै सहकारीमा अलि आर्थिक अपचलन भएका यस्ता कुराहरू पनि आउने गर्दछन् र यो बिचमा पनि फेरि तपाईँ गलकोट घुम्टे बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड बागमती प्रदेशमा 40वटा उत्कृष्ट सहकारीहरू मध्येमा भनौँ न चाहिँ तपाईँको पुरस्कृत हुन अथवा अवार्ड पाउन सफल भएको छ।
हजुर
खासमा यस्तो अहिलेको यो अवस्थामा पनि तपाईँहरूले भनौँ न अवार्ड प्राप्त गर्नुभयो, कसरी त्यो सफलता कसरी मिल्यो?
हजुर। सर्वप्रथम त म गलकोट घुम्टे बहुउद्देश्यीय सहकारी संस्थाको एउटा प्रबन्धकको नाताले निकै लामो समय काम गर्दै आएँ। धेरै चुनौतीहरू भोगेँ, चुनौतीहरू देखेँ। यसमा हाम्रो टिम एकदम खटी लाग्यो, जुन प्रशान्त ढकालजी अध्यक्षको र हाम्रो टिम चाहिँ निकै खटेर स्ट्रगल गरेर यहाँसम्म आउने कसरत गर्यो, जुन एकदम अप्ठ्यारा चुनौतीहरू पार गर्दै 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 हामीले दिन रात नभनी एउटा 75 वर्षको बुढोले चाहिँ आफ्नो सम्पूर्ण समय यही सहकारीको लागि भनेर समर्पण गर्नुभयो, लाउनुभयो, जानुभयो र आज पनि उहाँ यसैमा लागि परिराख्नु भएको छ। यसको उपलब्धि भनेको अहिले एउटा पछिल्लो समय यस्तो क्रिटिकल अवस्थामा पनि बागमती प्रदेशबाट एउटा सहकारी छनौट प्रक्रिया थियो। राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेडले एउटा कार्यक्रम राखेको थियो, त्यसमा हाम्रो सहभागिता भएको थियो र हाम्रो सबै डाटाहरू उसले हेरिकन एउटा उत्कृष्टमा छनौट गर्नुभयो उहाँले र त्यसबाट गलकोट घुम्टे बहुउद्देश्यीय सहकारी संस्थालाई चाहिँ सम्मान गर्न पुग्यो।
अहिले सहकारीमा कति जति सेयर सदस्य हुनुहुन्छ?
अहिले हाल आएर जुन यो असार मसान्त जुन 81-82 को उसमा 1308 जना सेयर सदस्य हुनुहुन्छ।
हाम्रो कार्यक्षेत्र भनौँ न काठमाडौँलाई मात्रै गराइरहनु भएको छ कि अथवा अन्य जिल्लाहरूलाई पनि समेट्नु भएको छ, के छ?
यो चाहिँ बडो रोचकको क्वेसन सोध्नुभयो, मलाई पनि एकदम यो खड्किराखेको थियो। हाम्रो 2062 सालमा दर्ता गर्दाखेरि चाहिँ हामीले एउटा मिस्टेक के गरेछौँ भने गलकोटबाट काठमाडौँ आएर बस्नेलाई भेगीय उसमा राखेर काम गर्ने भनेर यो दर्ता गरियो। तर लेख्ने क्रममा चाहिँ त्यहाँ सानो त्रुटि भएछ, भौगोलिक कार्यक्षेत्र भनेर छुटिएछ। त्यो छुटेपछि हामीले संशोधन गर्न खोजियो, संशोधन भएन। त्यसैले चाहिँ सुरुमा चाहिँ हाम्रो 5वटा वडाबाट सुरु गरेको र अहिले हामीले पछिल्लो समय चाहिँ काठमाडौँ महानगरपालिकाभित्रको कार्यक्षेत्र गराएर सञ्चालन गरियो। तर पनि विडम्बनाको कुरा के छ भने गलकोटेहरू, बागलुङ्गीहरू महानगरपालिका मात्र भित्र छैनन्। कतिपय साथीहरू वनस्थली एरियातिर हुनुहुन्छ, कतिपय किर्तिपुर हुनुहुन्छ, कतिपय जाउलाखेलतिर हुनुहुन्छ, कतिपय लोकन्थली इमाडोलतिर हुनुहुन्छ। ठुलो जत्थाहरू अहिले बिस्तारै डाइभर्स भएर बाहिर बाहिर छरिनु भयो। कानुनी रूपमा मिलाउँदैछौँ र हाम्रो यो प्रक्रिया चाहिँ हामीले हाम्रा सांसद चित्रबहादुर केसी सहकारी मन्त्री, उपप्रधान तथा सहकारी मन्त्री हुनुभएको थियो, त्यो बेलामा पनि म र प्रशान्तजी गएर यस्तो यस्तो समस्या छ, यसलाई कसरी गर्ने, हजुर यो समयमा यहाँ भएको बेलामा यसलाई चाहिँ कसरी गर्ने, यो सल्लाह गरौँ भनेको उहाँले चाहिँ यही अलिकति नहुने कुरा, कानुनभन्दा बाहिरको कुरा चाहिँ मसँग नगर भनेर उहाँले चाहिँ खासै राम्रो रेस्पोन्स गर्नु भएन। त्यसपछि अब अरू त झन् अब आउने जाने आउने जाने प्रक्रिया भए खासै छैन। हामी पहल चाहिँ गर्दैछौँ। अब हाम्रो चाहिँ एक हिसाबले परदेशीय उसमा चाहिँ जाउँ कि भन्ने उसमा लागि परेका छौँ। अब कसरत गर्दैछौँ, मापदण्ड पुर्याउँदैछौँ।
सहकारीले कति जति कारोबार भनौँ न कति आर्थिक कारोबार कसरी कतिमा गरिरहेको छ अहिले?
अहिले दिनमा त ठ्याक्कै 15-20 लाखको ट्रान्जेक्सन हुन्छ। हाम्रो ब्यालेन्स सिट चाहिँ अहिले आर्थिक वर्ष 81-82मा चाहिँ 57 करोड 90 लाखको चाहिँ ब्यालेन्स सिट भयो।
अब कारोबार गर्दै जाँदाखेरि ब्यालेन्स सिट त्यतिको तयार भएको छ। हामी त्यही भित्र सेरोफेरोमा अहिले काम गर्दैछौँ। ब्यालेन्स सिट बढेको बढै छ, किनभने दिन प्रतिदिन बढेका छन्। सेयर सदस्यहरू सेयर लिनलाई चाहिँ मान्छेहरू दिनमा 4 जना 5 जना सदस्यहरू आइराख्नु भएको छ। उहाँहरूको सबै कुरो हेरिकन हामीले फिल्टर गरेर भनौँ न, छानेर सबै कुरो मिलाएर चाहिँ सेयर सदस्य अझै बढ्ने क्रममा छ, पुँजी अझै बढ्दै जाँदैछ र हाम्रो क्यापिटल पुँजी चाहिँ 5 करोडको दर्ता गरेका छौँ। अब अहिले चाहिँ 2 करोड 82 लाख हाराहारीमा चाहिँ पुगेको छ र हाम्रो सेयरमा चाहिँ हामीले 25,000भन्दा बढी सेयर राख्न नपाउने एउटा प्रावधान गराएका छौँ। त्यो भित्र बसेपछि हामीले चाहिँ सेयर एमाउन्टभन्दा पनि हामीले चाहिँ एउटा मेम्बर हाम्रो गलकोटे अथवा बागलुङ्गे मेम्बरहरू चाहिँ कसरी बढी हुन्छ, कसरी एकता आबद्ध बनाउन सकिन्छ यो भित्र भनेर चाहिँ हामी त्यसमा लागि परेका छौँ, म चाहिँ र मेरो टिम भनौँ न, हाम्रो समितिहरू।
यो देशभरि तपाईँको यो 2-3 वर्षको अन्तरालमा अथवा भनौँ न 4-5 वर्षको अन्तरालमा अलिकति सहकारीहरूका सञ्चालकहरू कतै कर्मचारीहरूले अलिकति आर्थिक अपचलनहरू गर्ने तपाईँको होइन, तपाईँको अलिकति पैसाहरू चाहिँ तपाईँको चाहिँ बचतकर्ताहरूको चाहिँ त्यो तपाईँको लिएर भागिदिने, जसले गर्दा विभिन्न तपाईँको आरोह अवरोह आएको कारणले गर्दा अहिले सहकारीमा अलिकति तमाम समस्या पनि छन्। तर सबै सहकारी त्यस्ता छैनन्, तपाईँको केही सहकारीहरूले अलिकति बदनाम पनि गराएका छन् सहकारी क्षेत्रमा। र यस्तो समयमा पनि तपाईँहरूले भनौँ न आम नागरिकको सेयर सदस्यहरूको मन जितेर सहकारीलाई अगाडि बढाइरहनु भएको छ। खासमा तपाईँको चाहिँ राम्रो सहकारी बनाउनलाई आर्थिक पारदर्शिता, तपाईँको चाहिँ सुशासन, वित्तीय तपाईँको चुनौतीलाई तपाईँको चाहिँ पार गर्दै तपाईँ अगाडि बढिरहनु भएको छ। खासमा कसरी तपाईँको सम्भव छ, यो कुरा जानकारी गराइदिनुहोस् न।
एकदम राम्रो कुरा। सबभन्दा पहिला त सहकारी राम्रो र शुद्ध बनाउनको लागि चाहिँ एउटा टिम, त्यस्तो खालको टिम हुनुपर्दो रहेछ जुन टिम चाहिँ एउटै कुरो एउटै भोइस भएर चाहिँ अगाडि बढ्न सकोस्। त्यसमा चाहिँ हाम्रो सर प्रशान्त सर अध्यक्ष हुनुहुन्छ। उहाँको टिम भनौँ मैले 68 सालमा मैले त्यहाँ जागिरमा जोइन गरेँ, त्यसमा उहाँ अध्यक्ष हुनुहुन्छ, अहिले पनि निरन्तर हुनुहुन्छ र अध्यक्षको अर्को विकल्प पनि अहिले गलकोटेले देखेका छैनन्। उहाँ बुढो हुनुभयो तैपनि उहाँभन्दा बाहेक अर्को आउने आँट पनि गर्नुहुन्न, कसैले आउनु चाहिँ नि सक्नुहुन्न, उहाँले न अब भनौँ न कन्ट्रोल गरिराख्नु भएको छ। उहाँले जहिले पनि भन्नुहुन्थ्यो हामी सञ्चालक भइसकेपछि, सञ्चालकमा आइसकेपछि यस्तो टिम हुनुपर्छ कि हामीलाई पैसा चलाउने होइन, हामीले चाहिँ पैसा मोबिलाइज अरूलाई गर्ने हो, तर हामी कमिटीको भएको मान्छे, समितिमा भएको मान्छेले चाहिँ ऋण चलाउनु हुँदैन, ऋण चलाउनु हुँदैन भनेर उहाँले चाहिँ भन्दै आउनुभएको छ। र त्यही कन्ट्रोलले गर्दा हाम्रा कुनै पनि सञ्चालकले अहिलेसम्म ऋण लिनुभएको छैन। अब कर्मचारीको हकमा भन्नुहुन्छ भने उहाँ सञ्चालक समितिले एउटा निर्णय गराएर सबै यङ जेनेरेसन भएको हुनाले केही बिजनेस गर्न खोज्छन्, केही कारोबार गर्न खोज्छन् भनेर तलबको, बेसिक तलबको 3 वर्ष बराबरको तलबको चाहिँ एउटा ऋण बनाइदिनु भएको छ न्यूनतम दरमा। अब भनौँ एकदम सामान्य ब्याज दर तिरेर कर्मचारीले चाहिँ ऋण चलाएका छन् र उहाँहरूको तलबबाट चाहिँ पहिलो तलबबाट चाहिँ उहाँहरूको मन्थली इन्ट्रेस्ट काटिन्छ। त्यसपछि बाँकी रहेको चाहिँ उहाँहरूले कति हुन्छ 5,000 10,000 साउ घटाउँदै जानुहुन्छ, त्यसरी चाहिँ चलिरहेको छ। हाम्रो कर्मचारीहरूमा पनि त्यस्तो उ छैन, सबैले ऋण चलाउनु भएको छ, तर 2 लाख 3 लाख 2 लाख चलाउनु भएको छ। त्यो चलाउनुको अर्थ म एउटा व्यवस्थापक म्यानेजर भएको नाताले के सजिलो हुँदो रहेछ त भन्दा बिचमा कर्मचारी भागेर जाने, कर्मचारी छोडेर जाने, काम अल्पत्र बनाउने त्यो चाहिँ हुँदो रहेछ। किन भन्दा उसको ऋण त्यहाँ छ, उसले ऋण मैले ऋण नतिरेसम्म जान पाउँदिनँ है, मैले काम गर्नुपर्छ, म इमान्दारी काम गर्नुपर्छ भनेर चाहिँ कर्मचारी साथीहरू पनि एकदम लागि परेर बिहानबाट बेलुकासम्म गर्नुहुन्छ। भनेका कुराहरू यसो गरौँ है, यसो गरौँ है भन्यो भने ट्याक्क एउटा फोनबाट एउटा इसाराबाट कोही रिसाएर आएको मेम्बर मसँग कोही झड्किनु भयो भने म प्राय धेरै जसो म मान्छेसँग सम्पर्कमै बसिरहेको छु। मैले टेबल वर्कहरू अरू काम गर्न पाउँदिनँ। मैले चाहिँ एउटा आँखाको भरमा इसारा गरेको भरमा कर्मचारी साथीहरूले चाहिँ ट्याक्क ट्याक्क काम बुझिदिनुहुन्छ। मैले यो भन्न खोजेको है भनेर ट्याक्क ट्याक्क टेबलमा ट्याक ट्याक काम ल्याइदिनुहुन्छ। त्यो हुनाले म सबै साथीहरूसँग पनि, सबै मेम्बरहरूसँग पनि म डे टु डे कन्ट्याक्टमा भइरहेको छु र कर्मचारीको सहयोग, सञ्चालकको सहयोगले गर्दा, सबैको सहयोगले गर्दाखेरि अहिलेको क्रिटिकल अवस्थामा सबै सहकारीहरू, धेरै सहकारीहरू भागेको अवस्थामा हामीले 28, 29, 30% लिक्विडिटी राखेर बस्न सफल भयौँ, काम गर्न सक्यौँ। र हाम्रा कुनै पनि चेकहरू, कुनै पनि आज पैसा छैन अरे भनेर कुनै पनि मेम्बरहरू फर्किनु परेको छैन, कुर्नु परेको छैन। उहाँहरू खुसी भएर अहिले पनि यस्तो बेलामा पनि उहाँहरूले चाहिँ गलकोट घुम्तीमा पैसा राख्नु पर्यो, कति पैसा उ गर्ने भनेर आउनुहुन्छ। कुनै पनि ब्याज हाम्रो ब्याङ्क फाइनान्स ब्याङ्कको हाराहारीको ब्याज छ, एकदम ब्याज सहुलियत छ हाम्रो एकदम। ब्याजमा लोनमा पनि हामीले 13%मादेखि लगानी गरेका छौँ, 14, 14.5सम्म लगानी छ। र डिपोजिटमा पनि हाम्रो 6, 7, 8%मा डिपोजिट छ, त्यसमा पनि हामीले डिपोजिट थेक्न सकेका छैनौँ। हाम्रा साथीहरू, हाम्रा आफन्तहरू, सेयर सदस्यहरूले सबै त्यहीँ ल्याउनुहुन्छ। अहिलेको आजको स्थितिमा पनि हाम्रो 32-33% लिक्विडिटी भनेको लगभग 15 करोड रुपियाँ चाहिँ हामीसँग लिक्विडिटी बसेको छ। त्यसले गर्दा हामीलाई काम गर्न एकदम सजिलो छ। कोही अप्ठ्यारो यताउति हामीलाई केही समस्या केही छैन। ट्र्याकमा ल्याएर कसरी गर्ने, ठुलो भयो, अब चाहिँ अलिकति स्ट्राटेजी चेन्ज गर्ने कि लगानीको कतै पाटाहरू खोज्ने कि भन्ने उसमा चाहिँ लागि परेर अगाडि बढेका छौँ।
थोरै तपाईँको बाल्यकालतिर पनि फर्क्यौँ होइन, तपाईँ बागलुङको गलकोटमा जन्मिनुभयो, तपाईँको बाल्यकाल कस्तो थियो?
हजुर, बाल्यकाल त अब दुःखै थियो भनौँ। अब पढ्ने यताउति वातावरण, पढ्ने वातावरण त मेरो अब लाहुरे परिवारको परिवार भएको हुनाले पढ्ने वातावरण थियो, मलाई पढ्नलाई ऊ थिएन, तर म पढाइमा त्यति धेरै ऊ त थिइनँ र फेल पनि हुँदैन थिएँ, पास हुने फेल हुँदैन थिएँ। र म पृथ्वी मावि हरिचौरबाट पढाइ सुरु गरेँ। एसएलसी मैले 2048 सालमा पास गरेँ। मलाई चाहिँ काम गर्नुपर्छ, इमान्दारी हुनुपर्छ भनेर चाहिँ मलाई सबभन्दा ठुलो प्रेरणा चाहिँ मैले घनश्याम सर हुनुहुन्थ्यो, हेड सर। घनश्याम सरले चाहिँ मलाई बारम्बार भन्नुहुन्थ्यो, सबै कुरो मागेर खानु, मेहनत गरेर खानु, चोरेर नखानु र नढाँट्नु भन्नुहुन्थ्यो मलाई बारम्बार। मैले अहिले पनि त्यही सम्झिन्छु। उहाँले चाहिँ मलाई जुन प्रेरणा दिनुभयो, मैले अहिले त्यो पनि मैले चाहिँ भनौँ न विदेश नगइकन अब यहीँ नेपालमा बसेर पनि केही गर्न सकिन्छ, गरौँ भन्ने। अब सञ्जालमा पनि कोही कसैलाई केही पऱ्यो भने आफू फिजिकल्ली उपस्थित भएर काम गर्ने, त्यसरी चाहिँ अहिले काठमाडौँमा चाहिँ उ गरियो। 2048 सालमा काठमाडौँ छिरेको र म यतै भनौँ न सामान्य यतैतिर सेटल भइयो भनौँ।
तपाईँको परिवारमा कतिजना हुनुहुन्छ?
मेरो परिवारमा म अहिले जेठो छोरो हो र मेरो परिवारमा म अहिले आमासँगै म बस्छु। आमाले मलाई अहिले पनि संरक्षण दिनुभएको छ, आमासँगै बस्छु। र मेरो ससुराली श्रीमती चाहिँ काभ्रेकी हुन्। उहाँले चाहिँ मलाई अब मेरो लभ म्यारिज अथवा के भनौँ अरेन्ज म्यारिज सल्लाहले सबैले बिहा गरियो। अब काभ्रेको मान्छे गलकोटमा केही समय बसिन् र हाम्रा पछि हामी चाहिँ काठमाडौँमै व्यापार व्यवसाय गरौँ भयो, केही गर्नुपर्छ भनेर हामी काठमाडौँमै बसेर र सामान्य किराना पसलबाट मैले सञ्चालन गरेँ। किराना पसल चलाउँदै चलाउँदै गएँ र म केही पछि चाहिँ जागिर पनि खानु पऱ्यो, मैले केही त गर्नु पऱ्यो भन्ने उसले मैले चाहिँ इन्डियाको एउटा बम्बईको एउटा के कम्पनी थियो, मैले नाम बिर्सेँ, त्यहाँबाट मैले एक वर्षको चाहिँ सहकारी अनलाइन क्लास लिएँ र यो डेरी मिल्क सम्बन्धी मैले सुनेको भएको हुनाले त्यो सहकारीमा चाहिँ गरेर मैले सहकारी चाहिँ त्यसरी अनुभव गरेर सहकारी क्षेत्रमा चाहिँ प्रवेश गरेँ। र मेरो पार्ट टाइम अथवा बिहान बेलुका चाहिँ म मेरो किराना पसल सञ्चालन गर्छु।
अहिले भनेको व्यवसाय बिहान बेलुका पनि व्यवसायमा आबद्ध हुनुहुन्छ, म्याडमले पनि हेर्नुहुन्छ, सँगसँगै तपाईँ दिनमा गलकोट घुम्टे बहुउद्देश्यमा एउटा प्रबन्धक रूपमा काम गरिरहनु भएको छ।
म म्याडमले काम गर्छु। हजुर।
अनि अब तपाईँको अहिले भनौँ न बालबच्चाहरू के कति हुनुहुन्छ, कहाँ के गर्दै हुनुहुन्छ?
मेरो बालबच्चा तिनवटा बच्चा छन्। एउटा ठुलो छोरी अमेरिकामा मास्टर प्लस पिएचडी गर्दैछन्, सिभिल इन्जिनियर हुन्। उनी यो रोड सम्बन्धी पिएचडी गर्ने योजनामा छन्, अमेरिकामा छन्। र कान्छी छोरी अहिले सिए कोर्सको 3 वर्ष ट्रेनिङ उसमा चाहिँ काम गर्दैछन्। उनी अब यो डिसेम्बरमा चाहिँ उनको फाइनल लाइसेन्स फाइनल हुन्छ। त्यसपछि अब कुन कम्पनी कहाँ के गर्ने भन्ने कुरो हो। अहिलेसम्म अब नेपालमै बसेर म केही गर्नुपर्छ भन्ने उसले सिए कम्पनी अग्रवाल एसोसिएसनमा चाहिँ आबद्ध भएर काम गर्छन्। कान्छो छोरा चाहिँ नेरिक एकाडेमीको उसमा कक्षा 7मा अध्ययन गर्दैछ।
अहिले त अब सहकारीसँग सम्बन्धित हुनुभयो होइन, अहिले यो बिचमा लामो आर्थिक सङ्कट आइरहेछ, देशैभरि तपाईँको धेरै सहकारीहरू डुब्ने, तपाईँको बचतकर्ताहरूको चाहिँ तपाईँको भनौँ न बचत नपाएर दिनका दिन तपाईँको चाहिँ आन्दोलन गरिरहनु पर्ने, सरकारलाई घचघचाइरहनु पर्ने यस्तो अवस्थामा पनि तपाईँहरूले एउटा सहकारीमा राम्रो गरिरहनु भएको छ।
कान्छो चाहिँ छोरा हो।
अब तपाईँले ती आउट अफ ट्र्याकमा गएका सहकारीहरूलाई तपाईँहरू एउटा अवार्ड पनि प्राप्त गर्न सफल सहकारीको हिसाबले के भन्नुहुन्छ?
पहिलो कुरो त मैले सम्पूर्ण सहकारी त्यस्ता सहकारीहरूलाई सहकारी सहकर्मी साथीहरूलाई के भन्न चाहन्छु भने, सञ्चालक समितिले लोन लानुभएको छ, पैसा चलाउनु भएको छ भने त्यो फिर्ता गर्नुहोस्। यदि सञ्चालक समितिमा शुद्ध भयो, कुनै बिना ऋणका सञ्चालक समिति भयो भने उनले कर्मचारी कन्ट्रोल गर्न सक्छन्।
संस्था चलाउने भनेको, एउटा सङ्गठन चलाउने भनेको, एउटा बिजनेस व्यवसाय चलाउने भनेको कर्मचारी हो। डे टु डे कर्मचारीलाई थाहा हुन्छ कर्मचारीले कहाँ के गर्दैछ भन्ने कुरो अपडेट थोरै मात्रै समितिहरू सञ्चालक समितिलाई थाहा हुन्छ। होइन भने पुरै कर्मचारीमा डिपेन्ड हुन्छ कि कर्मचारीले चाह्यो भने 2 घन्टामै संस्था डुबाउन सक्छन्, सङ्गठन डुबाउन सक्छन्, बिगार्न सक्छन्। त्यो हुनाले सञ्चालक र कर्मचारीको मिलेमतो एकदम राम्रो हुनुपर्छ। कोअर्डिनेटर राम्रो भयो भने संस्था माथि जानलाई केही गाह्रो पर्दैन। हेर्नुहोस्, धेरै सहकारी बिग्रिए, सञ्चालक समितिले लोन लैदिए, कर्मचारीले मोनोपोलो गरेर लोन फलो गरिदिए, दिइदिए, आफूले पैसा चलाए, त्यो गर्दा बिग्रेको हो। त्यो दुईवटा चिजमा मात्रै कन्ट्रोल गर्यो भने अरू सदस्यलाई कन्ट्रोल गर्न सकिन्छ। आफूले पैसा लगाएर चलाएछ, आफूले ब्याज तिरेको छैन, अर्कालाई ब्याज तिर, किस्ता तिर भनेर भन्न सकिँदैन। त्यो हुनाले चाहिँ सहकारीहरू डुबेका, सहकारीहरू गएका, सहकारीहरू अप्ठ्यारामा परेका त्यो कारणले हो। चलाएका सहकारीहरू पनि त्यस्तो छन् भने सञ्चालक मेन चाहिँ सञ्चालकको कमजोरी हुन्छ। सञ्चालकले पैसा चलाउनु भएको छैन भने संस्था डुब्दैन।
अब हामी कार्यक्रम विशेष संवाद अन्तर्गतको अन्तरङ्ग कुराकानीको अन्त्यतिर पनि छौँ। यति बेला गलकोट अनलाइनको यो विशेष संवाद कार्यक्रम हेरेर बसिरहनुभएका तमाम आदरणीय देश विदेशमा रहनुभएका महानुभावहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मैले के भन्छु भने यस्तो क्रिटिकल अवस्थामा देशभरि भएका सम्पूर्ण सहकारीहरूका सञ्चालक कर्मचारीहरूलाई मैले एउटा सजेसन के सल्लाह दिन चाहन्छु भने तपाईँहरूले एउटा इमान्दारी तरिकाले आफ्नो भित्री आत्मादेखि चाहिँ मेरो हो, हाम्रो हो भन्ने एउटा भावनाले चाहिँ सहकारी सञ्चालन गर्नुभयो। कर्मचारीको तर्फबाट कर्मचारीले चाहिँ इमान्दारिताका साथ काम गर्ने, सञ्चालकले पनि इमान्दारका साथ चाहिँ काम गर्नुभयो भने र सबै टिम मिलेर काम गर्नुभयो भने सम्पूर्ण देशका सहकारीहरू, अप्ठ्यारामा परेका सहकारीहरू पनि एउटा ट्र्याकमा आउन सजिलो हुन्छ र आउँछन्। त्यसैले सम्पूर्ण सहकारी कर्मीहरूलाई, सहकारी क्षेत्रमा आबद्ध सदस्यहरूलाई मैले के भन्छु भने समयमा तपाईँले कारोबार गरिदिनुहोस्। सेयर सदस्यहरूले पनि समयमा ऋण लिने दिनहरू, ऋण तिर्ने किस्ताहरू, ब्याजहरू र डिपोजिट गर्ने र आफ्नो सहकारी के अवस्थामा छ भनेर भिजिट गर्ने कुराहरू तपाईँहरूले बारम्बार गर्नुभयो भने महिनाको एकचोटि आफ्नो सहकारीमा जानुहोस्, त्यहाँ गएर भिजिट गर्नुहोस्, हेर्नुहोस् के छ गतिविधि, सबै कुरो हेर्नुभयो भने र आफ्नो उसमा मातहतमा बसेर सबैले आफ्नो इमान्दारिता अगाडि बढाउनु भयो भने सहकारी बिग्रिँदैन, सहकारी राम्रो तरिकाले जान्छन्। सहकारी भनेको हामी सामान्य परिवारका लागि, सामान्य जनताको लागि, सामान्य मान्छेहरूलाई चाहिँ यो एकदम उपलब्धिमूलक हो। साना साना कुराले हामीलाई सानो सहयोगले ठुलो कामहरू गर्न सकिन्छ। त्यसैले सम्पूर्ण यो सहकारी साथीहरूलाई, सहकारी क्षेत्रमा आबद्ध मित्रहरूलाई आफ्नो तरिकाले आफ्नो तर्फबाट चाहिँ भूमिका, आफ्नो आफ्नो भूमिकाहरूलाई चाहिँ अगाडि बढाइदिनु हुन इमान्दारीका साथ बढाउनु भयो भने सहकारीहरू राम्रो हुन्छन्। र आगामी दिनहरूमा पनि तपाईँहरूलाई पनि कुनै त्यस्ता समस्या छन्, कुनै शङ्का लाग्छ, कुनै सोध्ने चाहिँ त्यस्ता जिज्ञासा छ भने हामीलाई फोनबाट, इमेलबाट अथवा फेसबुकबाट हरेक कुरोबाट सोच्नुहोला, सोध्नुहोला र हामी सल्लाह दिन, सुझाव दिन हामी तयार हुनेछौँ है। सहकारी हाम्रो लागि हो, सहकारी तपाईँहरूको लागि हो, सहकारी हाम्रो लागि हो। त्यसरी चाहिँ अगाडि बढ्यौँ भने सहकारी अगाडि बढ्न सक्छ र हाम्रो आर्थिक पाटो पनि एउटा सज्जन र सही तरिकाले अगाडि बढ्न सक्छ।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरले मलाई यस्तो अवस्थामा पनि सहकारीका समस्या, सहकारीको बारेमा केही कुरा भन्न दिनुभएकोमा, मलाई समय गर्नु मिलाइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि तपाईँको प्रगति होस्, तपाईँले यस्तै अनर्थ कुनामा लुकेका चिजहरूलाई चाहिँ खोतल्ने जमर्को गर्नुभएको छ, यसको लागि धेरै धेरै शुभकामना, तपाईँलाई धन्यवाद।